हाम्रो यो प्रोग्राम हेरिराख्नुभएका हाम्रा सबै प्रियहरूलाई ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह। अस्तिको हप्ता हामीले पुनर्निर्माणको बारेमा केही कुराहरू सुनिराखेका थियौँ। यो भैँचालो गयो अनि धेरै बिगार भइराख्यो भने अब चाहिँ जति पनि नयाँ कुराहरू बनाउनु पर्ने हो, भत्केकाहरू त भत्केर गए, अब नयाँ नेपाल बनाउने काम हामी सबै त्यसमा जुटेका छौँ, सबैले त्यसमा भाग लिइराखेका छौँ। अनि मण्डलीमा पनि यसरी नै पुनर्निर्माणको काम भइराखेकै छ। हामीको धर्मशास्त्रमा के लेखिएको छ भने 119 भजन सङ्ग्रहको 91 पदमा लेखिएको रहेछ। 119 भजन सङ्ग्रहको 91, किनकि सबै थोक तपाईँका चाकरहरू हुन्। परमप्रभु परमेश्वरलाई दाउदले भनेको कुरो, सबै परमप्रभु परमेश्वर सबै थोक तपाईँका चाकरहरू हुन्। चाकरहरू हुन् भनेको अर्थ चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएका कुराहरू सबैले मान्न पर्छ। यो भैँचालो पनि परमप्रभुका चाकर नै हो। परमेश्वरले जा भन्नुभयो र मात्रै त्यो परमेश्वरको अनुमति अनुसार यो आएको हो। सबै थोक परमप्रभुका चाकरहरू हुन्। अनि परमेश्वरले अह्राउनुहुन्छ नि, सबैले मान्नुपर्छ। यहाँसम्म कि ख्रिस्ट येशू प्रभुलाई क्रुसमा चढाउने काममा पनि शैतानले त के सोचिराखेको थियो भनेदेखि मैले एकदम जय पाएँ, ख्रिस्ट येशूलाई क्रुसको मृत्यु मर्न लाएर मैले ख्रिस्ट येशूमाथि पनि जय पाएँ भनेर उसले सोचिराखेको थियो। तर हामी बाइबलमा धर्मशास्त्रमा के पढ्छौँ भनेदेखि यो प्रेरितहरूको कर्म दोस्रो अध्यायमा पत्रुसले पन्तेकोस्टको दिनमा प्रचार गर्दाखेरि यसरी भन्छन्, प्रेरित 2 को म 23 पद पढिदिउँ है। उहाँलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। 24 पदमा लेखेको छ, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनुभयो, किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो। यहाँ पत्रुसले यरूशलेमवासीहरूलाई भनेको कुरो चाहिँ तपाईँहरूले परमेश्वर पुत्र ख्रिस्ट येशूलाई क्रुसमा टाँग्नुभयो, तर यो चाहिँ परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम नै भएको थियो। परमेश्वरले पहिलेबाट ठहराइराख्नु भएको कुरो नै थियो। प्रभु येशू ख्रिस्ट क्रुसमा नमर्नु भएको भएदेखि जुन काम गर्नलाई उहाँ आउनुभएको त्यो काम उहाँले गर्न सक्नुहुन्थेन। संसारका मानिसहरूको उद्धारको लागि, मुक्तिको लागि उहाँले आफ्नो प्राण बलिदान दिन पर्ने थियो, क्रुसमा मर्न पर्ने नै थियो। तर प्रभु येशू ख्रिस्टलाई क्रुसमा कसले मार्ने त? प्रभुका आफ्ना चेलाहरूले त मार्न सक्दैनन्। प्रभुलाई प्रेम गर्ने मानिसहरूले पनि प्रभुलाई क्रुसमा चढाउन मान्दैनन्। एकजना यस्तो व्यक्ति चाहियो, यस्ता मानिसहरू चाहिए जुनहरूले चाहिँ प्रभु येशू ख्रिस्टलाई क्रुसमा चढाउनु पर्छ। अनि यसमा चाहिँ शैतानले चाहिँ के सोचिराखेको थियो, मैले ख्रिस्टलाई क्रुसमा चढाएपछि काम सिद्धियो, मैले गरेँ, मेरो जय भयो अब। तर तेस्रो दिनमा प्रभु येशू मरेकाहरूबाट जब बिउतनु भयो, त्यति बेला म शैतानलाई याद भयो, ओहो मैले त परमेश्वरको काम पो गरिरहेको रहेछु, म त परमेश्वरको चाकरी पो गरिरहेको छु, परमेश्वरले गर्नु लाउनु भएको काम पो रहेछ यो त, किनकि ख्रिस्ट येशूलाई मार्ने काम चाहिँ मैले गरेँ। यरूशलेमवासीहरूलाई चलाएँ मैले, रोमी सिपाहीहरूलाई चलाएँ मैले, उनीहरूले क्रुसमा चढाएर मारे ख्रिस्ट येशूलाई। तर यदि ख्रिस्ट येशू क्रुसमा नमर्नु भएको भएदेखि उहाँ त फेरि बिउतन सक्नुहुन्थेन, अनि हाम्रो त उद्धार नै हुन सक्ने थिएन। यस कारण त शैतान त्यति बेलामा शैतानले थाहा पायो कि मैले त परमेश्वरको काम पो गरिराखेको रहेछु, म त परमेश्वरको चाकर पो भएको रहेछु यसमा त। यस्ता खालका कुरा नि हामीले यो कुरा राम्रो याद गर्नुपर्ने। अब हेर्नुहोस् है, यरूशलेमको पर्खाल भत्काइदिएको, ढोकाहरू सबै जलाइदिएको, त्यस्तो एकदमै उराट लाग्दो अवस्था। अनि त्यस्तो बेलामा यरूशलेमवासीहरू कति त बन्धुवाईमा लगेका थिए, कैदी बनाएर लगेको थियो उता बाबिलोनमा लगेको उनीहरूलाई नबूकदनेसर राजाले। अनि यरूशलेममै बस्ने यहुदीहरू कति थिए, उनीहरूको अवस्था त एकदमै दुःख लाग्दो अवस्था थियो, नाजुक परिस्थितिमा थिए उनीहरू। अनि अचम्मको कुरो धर्मशास्त्रमा के भन्छ भनेदेखि म तपाईँलाई पढिदिउँ है, यो एज्राको पहिलो अध्यायमा पढिदिन्छु म। फारसका राजा कोरेसको पहिलो वर्षमा यिर्मयाद्वारा भनिएको परमेश्वरको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयमा उत्तेजित पार्नुभयो। अनि कोरेस यो राजा ऊ त फारसको राजा थियो, ऊ त इजरायल जातको पनि होइन, अर्कै धर्मको, अर्कै जातको। र पनि कोरेस राजाको हृदयमा परमेश्वरले यो कुरा लगाइदिनु भयो भने कोरेस राजाले के उर्दी दिनुहुन्छ भनेदेखि जति यहुदीहरू यरूशलेममा जानलाई, मन्दिर बनाउने काममा जानलाई तिमीहरू तयार हुन्छौ, तिमीहरूका लागि मैले यो ढोका खोलिदिएको छु। त्यो दोस्रो पदमा यसरी पढ्छौँ, एज्राको पहिलो अध्यायको 2 पदमा, फारसका राजा कोरेस यसो भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। अहिले तिनीहरूका बिचमा हुने उहाँको प्रजाको हरेक मानिसलाई म यो भन्दछु, परमेश्वर त्यससँग रहून्। त्यो मानिस यहुदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेम सहरमा हुनुहुने परमेश्वरको भवन त्यसले फेरि निर्माण गरोस्। अचम्मको कुरो नि, सुन्नुहोस् त, एकजना अन्य जाति राजा उसले भन्दछ यहुदीहरू जतिजना जान चाहन्छन् यरूशलेममा, यरूशलेमको अवस्था त्यस्तो छ अरे, अनि त्यहाँ परमेश्वरको भवन निर्माणको काम हुनपर्छ, पुनर्निर्माणको काम हुनपर्छ। परमेश्वरले एकजना अन्य जाति राजालाई नै पनि यसरी चलाउनु भएको। हामीको धर्मशास्त्रमा हेऱ्यौँ भने हामी यस्तो धेरै देख्छौँ। फिरौन राजालाई, मिश्रको राजा फिरौनलाई पनि, नबूकदनेसर राजालाई पनि, दारा राजालाई, अरू कति राजाहरू, यी अहिले कोरेस राजाको बारेमा हेऱ्यौँ, यिनीहरू अन्य जाति राजाहरू थिए, यिनीहरू इजरायली जातका थिएनन् र पनि परमप्रभुको भवन निर्माणको काममा उनीहरूले हात बटाएको छ। हेर्नुहोस् न, इजरायली जातिको लागि गर्न पर्ने कामहरू गरिदिएको कसरी भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वर चाहिँ सबैको मालिक हुनुहुन्छ, सबै थोक उहाँका चाकरहरू हुन्। अब यो काम जब सही भयो अनि त्यहाँदेखि हामी एज्राको पुस्तकमा पढ्छौँ, नेहेमायाको पुस्तकमा पढ्छौँ, कसरी त्यो भवनको पुनर्निर्माणको कामको लागि यहुदीहरू, कति यहुदीहरू यरूशलेमतिर गए। अनि आज म तपाईँहरूलाई नेहेमायाको पालोमा भएको एक दुईवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। नेहेमायाले जब यो कुरो थाहा पायो यरूशलेमको त्यस्तो अवस्था छ, उसलाई धेरै दुःख लाग्यो। ऊ सुत्न पनि सकेन, खान पनि सकेन, बडो दुःख लाग्यो उसलाई यरूशलेमको त्यस्तो अवस्था छ भने। अनि त्यहाँदेखि त्यति बेलामा यो मान्छे नेहेमाया चाहिँ राजाको यो दाखमद्य पियाउने काम चाहिँ उनको जिम्मेवारी एकदमै ठुलो काम थियो। अनि त्यो जिम्मेवारी लिएर बसेको मान्छे नेहेमाया, अनि राजाको उसको अनुमति लिएर यो मानिस यरूशलेममा जाँदछ अनि यरूशलेमको पर्खाल बनाउने काम उसले गर्दछ त्यहाँ। अचम्मको कुरो नि। अनि त्यो चाहिँ आर्तजर्जेस राजा त्यति बेलामा थिएछ। अनि यो त्यस बेलामा भएको कुरो रहेछ। अनि उनीहरू त्यहाँ गए। अब गइकन उनीहरू त्यहाँ बनाउने काम गरे। अनि आज म तपाईँलाई बताउन चाहन्छु प्रियहरू कि यरूशलेमको पर्खाल त सबै भत्काइदिएको, ढोकाहरू जलाइदिएको, सुरक्षा पनि छैन त्यहाँ, एकदम त्यो कस्तो दुःख लाग्दो। अनि कुनै पनि सहर, त्यो जमानामा कुनै पनि सहरका पर्खालहरू भत्काइएको छ, ढोकाहरू त्यस प्रकारले जलाइएको छ भने त्यो एकदमै त्यो सहरका बासिन्दाहरू चाहिँ उनीहरू चाहिँ एकदमै तल्लो स्थितिमा गए गुज्रेको अवस्थामा पुगेका छन् भन्ने यो कुरो देखाउँथ्यो। अनि यो मानिसले, नेहेमियाले त्यहाँको पर्खाल बनाउने काम उसले हात हाल्दछ। अनि अचम्मको कुरो, नेहेमियाको तेस्रो अध्यायमा मर्मत गर्ने काम नेहेमियाले गरेको। अनि यहाँ अचम्म लाग्दो कुरो चाहिँ के छ भनेदेखि त्यो पुरै अध्याय 3 अध्याय, नेहेमियाको 3 अध्याय 1 देखि 32 पदसम्म त्यहाँ बताइएको छ कसरी सबैजना त्यो कामको लागि जुटे। नेहेमियाले मात्रै गर्ने काम थिएन त्यो। त्यो काम गर्नको लागि सबैजनाले हात बटाए। म त्यो एक दुईवटा पद पढिदिउँ है तपाईँहरूलाई, कस्ता कस्ता मानिसहरूले त्यहाँ काममा सहायता दिए भन्ने खालको यसरी लेखिएको छ। नेहेमिया तेस्रो अध्यायको म पहिलो पद पढिदिन्छु। प्रधान पुजारी एल्यासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। अनि त्यसपछिबाट त थुप्रै छ अरूहरू। तिनीहरूले त्यसका बिमहरू बसालेर त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम हनमेया बुर्जा र हननेलको बुर्जासम्मै लगे र त्यसलाई पवित्र गरेर समर्पण गरे। दोस्रो पद, एल्यासिबको छेउमा यरीहोका मानिसहरूले बनाए औ तिनीहरूको छेउमा इम्रीका छोरा जक्कुरले बनाए। अलिकति तल 3 पदमा माछा ढोका चाहिँ हसन्नाका छोराहरूले बनाए। अनि यस्तो थुप्रैको नाम लेखिएको छ। तल गइकन 5 पदमा लेखिएको छ, 5 पदमा तिनीहरूको छेउमा तकोका मानिसहरूले मर्मत गरे, तर तिनीहरूका भारादारहरू चाहिँ आफ्ना आफ्ना राज्यपालहरूको सेवा गरेर आफैलाई निच तुल्याउन मानेनन्, तिनीहरूले चाहिँ हात दिएनन्। हेर्नुहोस् है, अनि थुप्रै नै यो कुरो पढ्दै जान्छौँ। तल गइकन चाहिँ 8 पदमा लेखेको छ, तिनीहरूको छेउमा सुनार हरहरियाका छोरा उज्जिएलले मर्मत गरे। त्यसको छेउमा अत्तर बनाउने हनन्याले मर्मत गरे। अलिकति तल 9 पदमा तिनीहरूको छेउमा यरूशलेमका आधा जिल्लाका शासक हुरका छोरा रुपैयाले मर्मत गरे। तर 12 पदमा लेखेको छ यसरी नै, तिनीहरूको छेउमा आधा यरूशलेमका जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूका सहायताले मर्मत गरे। छोरीहरूले पनि काम गरेछन् त्यहाँ, पुरुषहरूले मात्र होइनन्, छोरीहरूले पनि, स्त्रीहरूले पनि हात बटाएछन्। अनि यसका थुप्रै त्यो लेखिएको छ। तल 14 पदमा लेखेको छ, घुर्याने मूल ढोका चाहिँ बेत हेकेरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाले मर्मत गरे। 15मा लेखिएको छ, यसरी नै मिस्पा जिल्लाका शासक कोलहोजेका छोरा सल्लुमले मर्मत गरे। अनि यस्तै थुप्रै नै तल गइकन चाहिँ थुप्रै ठाउँमा थुप्रै कुरा पढ्दै जान्छौँ, तर समय छैन हामीहरूलाई। तल 22 पदमा लेखेको छ, पुजारीहरूले मर्मत गरे। अनि अझ तल लेखेको छ 28 पदमा, अश्वमूल ढोकाको माझतिर पुजारीहरूले आफ्नो आफ्नो घरको सामने मर्मत गरे। तल 32 पदमा लेखेको छ, कुनाको कौसीको ढोका र भेडा ढोकाको बिचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे। हेर्नुहोस् न, विभिन्न मानिसहरूले यो तेस्रो अध्यायमा त हेऱ्यौँ भनेदेखि थुप्रैका नाउँहरू छन्। मैले धेरै सबै कुरो पढ्न सकिनँ, तर भन्न चाहेको कुरो चाहिँ के भन्दाखेरि यो मर्मत गर्ने काममा सबैले हात बटाए, सबैले, पुरुषहरूले मात्र होइन, स्त्रीहरूले पनि सघाएका रहेछन्। सबैजनाले मिलेर यिनीहरूले काम गरे। नेपालको अहिलेको अवस्थामा पनि त्यही नै हो। यति ठुलो पुनर्निर्माणको काम त यो त कति वर्षौँ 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 लाग्छ।
अनि यसको लागि त सबैको सहायता चाहिन्छ। अनि हामीलाई धेरै खुसी लागेको छ कि कसरी सबै विदेशबाट पनि धेरै प्रकारका सहायताहरू आइराखेका छन्। देश विदेशका मानिसहरूले सहायता पुर्याउनलाई उनीहरूले यस सहायता दिनलाई उनीहरू तयार भएका छन्। नेपालको पुनर्निर्माणको काममा उनीहरूले पनि हात बटाउन लागेका छन्। मण्डलीको कुरो पनि यही नै हो। हामी मण्डलीमा पनि हामी सबैले नै काम गऱ्यौँ भनेदेखि हाम्रो मण्डलीमा पनि कति सुधारहरू चाहिन्छन्, अझै कतिवटा कुराहरू अझै पनि राम्रो हुन सकिराखेको छैन, यो त हामीलाई थाहै छ। अनि यसै कारण मण्डलीमा पनि धेरै सुधार चाहिएको छ। अब यो चाहिँ मण्डलीका पास्टर गुरुबाहरूले, मण्डलीका अरू गुरुजनहरूले मात्रै गर्ने कुरो होइन रहेछ। हामी सबैले मिलेर यसमा हात दिन पर्ने रहेछ। 4 अध्यायको 6 पदमा यसरी लेखिएको छ, नेहेमिया 4:6, हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ। सम्झनुहोस् त, यरूशलेम सहरका चारैपट्टिको पर्खाल बनाउने काम कति ठुलो काम हो। अनि यो काममा त सबैले हात बटाए भन्दछन्। आफ्नो घरको सामने जति बनाउनु पर्ने त्यो उनीहरूले बनाए। अनि कति सबै बाँड्यो भने हामी यति गर्छौँ, म यति गर्छु, म यति गर्छु। अनि सबैले गरेको कारणले यहाँ त लेखिएको छ, हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ औ मानिसहरूले तन मन दिएर काम गरे। यो चाहिँ कसरी हुन सक्यो भनेदेखि उनीहरू सबैले तन मन दिएर भन्दछ। यो काममा सबैजनाले चासो लिए, हर प्रकारले मद्दत गरे। रुपैयाँ पैसा खर्च गर्न पर्यो, समय खर्च गर्न पर्यो, शक्ति लाउन पर्यो। अहिलेको जस्तो जमानामा त अहिले त थुप्रै कुराहरू त मानिसहरूले मसिनद्वारा नै गर्छन्। यताउता ओसार पसारको कुराहरूका लागि पनि विभिन्न प्रकारका गाडीहरूको सुविधा छ, सबै प्रकारको। त्यो जमानामा त्यस्तो थिएन। ढुङ्गाहरू अनि बिमहरू मान्छेले बोकेर नै ओसार्न पर्ने यस्ता खालका कुरा। तर सबैजनाले मिलेर काम गरे, तन मन दिएर काम गरेको कारणले उनीहरूले चाँडै नै त्यो पर्खाल उनीहरूले बनाउन सके, आधासम्म बनाए। अझ अचम्मको कुरो हेर्नुहोस् है, अझ अचम्मको कुरो त छैटौँ अध्यायमा लेखिएको छ 15 पदमा, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो, त्यो बनाउन 52 दिन लाग्यो। यरूशलेमका चारैतिरका पर्खालहरू बनाउने काम कति ठुलो काम थियो। त्यो काम उनीहरूले 2 महिना पनि लागेन, 52 दिनमा उनीहरूले त्यो काम सिद्ध्याए। अनि यो कसरी हुन सक्यो? किनकि उनीहरू सबैजनालाई काम गर्ने इच्छा थियो, उनीहरूले तन मन दिएर त्यो काम गरे, उनीहरूले त्याग अपनाए, उनीहरू कसैमाथि भर परेनन्। उनीहरूले भने हामी सबै मिलेर गर्नेछौँ यो काम। खालि प्रधान पुजारीहरूले मात्रै, माथि माथिका राज्यपालहरूले मात्रै गर्ने होइन कि हामी पनि यसमा हात बटाउनेछौँ, हामी पनि जतिसम्म गर्न सक्छौँ हामी पनि यसमा सहायता दिनेछौँ। आज मण्डलीलाई पनि त्यस्तै प्रकारको सहायता चाहिएको छ। खालि चर्चमा गयो, शनिबारको दिन 2 घन्टासम्म स्तुति प्रशंसा आराधना गर्यो, सेवामा गर्यो, त्यहाँदेखि फर्केर गयो, त्यतिले मात्रै मण्डलीको पुनर्निर्माणको काम हुँदैन प्रियहरू हो। हप्तामा 2 घन्टासम्म मात्रै गएर त्यहाँ काम गरेर अनि फर्केर जाने कुरो होइन कि हामी त यो काममा सबैजना एकसाथ मिलेर जुट्न पर्छ, अझै समय दिनुपर्छ, अझै त्याग अपनाउनुपर्छ। आफूसित भएको बल, आफूसित भएको शक्ति, सम्पत्ति, समय, यी सबै कुराहरू हामी दिनलाई तयार हुनपर्छ। एउटा ठुलो चुनौती आएको छ हामीहरूको अगाडि। हो, नयाँ नेपाल बनाउने काम भइराखेको छ, यसमा हामीले साथ दिनपर्छ। यो हाम्रो जिम्मेवारी हो, किनकि हामी नेपालका नागरिकहरू हौँ। यो देश हाम्रो देश हो। अनि यो देश भत्केर गयो कतिवटा कुराहरू, तर भत्केकै अवस्थामा हामी राख्दैनौँ। यो देशलाई अझ सुन्दर बनाउँछौँ। हामीले हात बटाउनुपर्छ नेपालको निर्माणको काममा। त्यसरी नै मण्डलीको निर्माणको काममा पनि हामी सबैजना एकसाथ जुट्नुपर्छ। मलाई एकदमै त्यो जरुरी लागेको नि। अनि हामी चर्चमा जान्छौँ प्रियहरू, सम्झनुहोस् त, परमेश्वरको लागि तपाईँ र मैले के गर्दैछौँ? हामी भन्छौँ म त चर्चमा जाँदैछु नि। तपाईँ सायद भन्नुहुन्छ म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म यो गर्छु त्यो गर्छु, अनि त्यति मात्रै हो तपाईँले? त्यो त तपाईँले त आफ्नै लागि गर्नुभएको त होइन। मण्डलीको लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? आज क्रिस्चियनहरूको बिचमा धेरै गनगनाउने कुरो चाहिँ यो छ। म त मण्डलीको पास्टर भएको धेरै वर्षसम्म, अनि एउटा गनगन चाहिँ जहिले पनि मण्डलीका भाइ बहिनीले मण्डलीले हाम्रो लागि केही पनि गरिदिएनन्, मण्डलीले हाम्रो लागि केही पनि गरिदिएनन्। उनीहरूको भनाइ नै त्यही हो। उनीहरूले के बुझ्दैनन् भनेदेखि मण्डली भनेको को हो? मण्डली भनेको हामी नै हौँ नि, हामी नै हौँ। मण्डली त छुट्टै एउटा एकदमै सहायता पुर्याउनका लागि एउटा ठुलो झुन्ड मानिसहरू छैनन् त्यहाँ, जुनहरूले चाहिँ हाम्रो उपकारको लागि हामीलाई सहायता दिनका लागि जहिले पनि सहायता पुर्याउन सक्ने त्यो हो। आखिरमा मण्डली त हामी नै त हौँ। अनि यो कुरो भन्नु कि मण्डलीले हाम्रो लागि केही पनि गरिदिएन भन्नु चाहिँ त्यो एक त त्यो प्रश्न ठिक छैन, त्यो भनाइ ठिक छैन। हामीले नै एका अर्कालाई सहायता दिन पर्ने हो। हाम्रा भाइ बहिनीहरूलाई कतिजनालाई सायद साहस चाहिन्छ, कतिजनालाई उत्साह चाहिन्छ, कतिजनालाई सहायता चाहिन्छ, रुपियाँ पैसाको सहायता चाहिन्छ होला, अरू प्रकारको रोगी बिरामी अवस्थामा उनीहरूलाई अरू प्रकारको सहायता चाहिन्छ होला, औषधि पानी उपचार गराउने कुरोहरू यताउता, यी सबैमा त हामीले त एकअर्काको वास्ता गर्नुपर्ने हो। मण्डलीले केही पनि गरिदिएन भनेर मण्डलीलाई दोष हुने कुरो त्यो ठिक छैन। अनि यो कुरो म भन्न चाहन्छु, हामीले एकअर्काको वास्ता गर्नुपर्छ, सिक्नुपर्छ यो हामीहरूले। हाम्रा भाइ बहिनीहरू हुन् उनीहरू, अनि उनीहरूलाई कस्तो प्रकारले हामीले सहायता दिने, त्यसको लागि हामी सधैँ तयार रहनुपर्छ। अनि हामीमा कुनै प्रकारको स्वार्थपना हुनु हुँदैन, केही फाइदा उठाउनका लागि नै हामीले यो कुरो गर्ने होइन। मण्डलीका भाइ बहिनीले सिक्न पर्ने कुरो यो हो। परमेश्वरले मण्डलीलाई अझ प्रतापी मण्डली बनाउँदै हुनुहुन्छ, तर हाम्रो कति भाइ बहिनीहरू अझै पनि तल्लो स्तरमै छन् अझैसम्म। कतिजनालाई सायद बाइबल पढ्न पनि आउँदैन, कतिजना त सेवा सङ्गतिमा जानका लागि उनीहरू जान पनि सक्दैनन्, त्यस्तो खालको अवस्थामा छ। कतिवटा भवनहरू यसपालि हामीको सेवा भवनहरू भत्केर गयो अरे, त्यो भवनहरू फेरि निर्माणको काम हामीले त्यसमा सहायता दिनुपर्ने, आफ्नो मुठी खोल्न पर्ने यस्ता खालका कामको लागि एकअर्कालाई सहायता गर्न पर्ने। मलाई लाग्छ यो नेहेमियाको पुस्तक पढ्दाखेरि मलाई एकदमै त्यो प्रभुले देखाउनु भएको कुरो चाहिँ हामी सबैजना एकसाथ जुटेर काम गर्न पर्छ। अर्को कुरो चाहिँ त्यो मण्डली पछिबाट चाहिँ पर्खालहरू बनाइसकेपछि एउटा कुरो के उनीहरूले थाहा पायो भनेदेखि बाहिरको चाहिँ त एकदम राम्रो भयो, सबै कुरो एकदमै सन्तोषजनक भयो काम, तर मण्डलीभित्र नै कमजोरीहरू आएको रहेछ। यो मण्डली नभनौँ, यो इजरायलीहरू उनीहरू चाहिँ एक यहुदी जातिका मानिस, एक प्रकारको कट्टर मानिसहरू। अनि उनीहरूको बिचमा चाहिँ के थियो भनेदेखि चाहिँ हामी यहुदीहरूको चाहिँ अरूहरूसँग सम्पर्क हुनु हुँदैन। यो बिचमा विवाहबारी भएको नि, यो त उनीहरूको यहुदीहरूले त गर्नुहुन्थेन, अन्य जातिहरूलाई सँग विवाह गर्नुहुन्थेन। अनि यस्ता खालका कुराहरू पनि भित्रका कतिवटा कुराहरू पनि सुधार्न पर्ने कुराहरू आयो। बाहिर मात्रै सुधारेर भएन, दुनियाँको सामने ओ यरुसलेमको चारैपट्टि पर्खालहरू बन्यो है, ढोकाहरू पनि बन्यो, अब राम्रो भयो, त्यतिले मात्रै पुगेन। भित्र रहेका मानिसहरूको बिचमा उनीहरूकै बिचका कतिवटा कुराहरू सँगाल्न पर्ने, मिलाउन पर्ने ती कुराहरू पनि छन्। अन्य मण्डलीमा त्यो पनि काम हामीले याद गर्नुपर्छ। अनि यस्ता खालका काममा हामी सबैजना एकसाथ मिलेर गर्न सक्यौँ भनेदेखि परमप्रभुको महिमा हुन्छ। एउटा पद, सानो सानो पदमा पढेर शेष गर्छु। यिनीहरू के भनेर परमेश्वरसँग बाचा बाँच्छन् यिनीहरू भनेदेखि यिनीहरूले यो भन्छन् परमेश्वरलाई, अब हामीहरू परमेश्वरको काममा हामी सबै ध्यान दिन्छौँ। अनि यो 10 अध्याय नेहेमिया 10 अध्यायको आखिरी खण्डमा लेखेको रहेछ, यिनीहरूले परमेश्वरसँग प्रतिज्ञा गरेको कुरो, बाचा बाँधेको कुरो चाहिँ हामी परमेश्वरको भवनलाई त्याग्ने छैनौँ। यिनीहरूले भने यहुदीहरूले हामी परमेश्वरको भवनलाई त्याग्ने छैनौँ। तपाईँ र मैले पनि भन्नुपर्ने, परमेश्वरको मण्डलीलाई हामी त्याग्दैनौँ, किनकि मण्डली हाम्रो मण्डली हो। अनि यस मण्डलीको लागि जति पनि सहायता पुर्याउनु पर्ने, साथ दिन पर्ने, त्यो सबै काममा प्रार्थनासहित मैले जुन भाग लिनपर्छ, मेरो जिम्मेवारी उतार्नका लागि म तयार छु। प्रभुले तपाईँ र मलाई आशिष दिउन् अनि मण्डलीको पुनर्निर्माणको काम अझ राम्ररी भएको होस्। यस्तो मण्डली नेपालको मण्डली भएको होस् जसमा प्रभु येशू ख्रिस्टको महिमा भएको होस्, परमेश्वर पिताको महिमा भएको होस्। धेरै मानिसहरूले ख्रिस्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु चिन्न पाउन् अनि परमेश्वरको नाउँको महिमा यस देशको नेपालको मण्डलीबाट पनि भएको होस्। यसकारण हामीले सबैजना मिलेर यो कामको लागि अघि बढ्न पर्ने समय आएको छ। प्रभुले हामी सबैलाई आशिष।
यस प्रवचनद्वारा तपाईले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।